बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
कान्छी बोल्न, तँलाई कोही माथि शङ्का छ भने हामी त्यतैतिर लाग्नुपर्छ।
खै दाइ, को माथि शङ्का छ भनौँ? जो माथि शङ्का थियो त्यो मान्छे अहिले मान्छे मारेकै केसमा जेलमा छ। तर त्यसले उहाँकै नाम गरेको अर्को व्यक्तिलाई मारेको रहेछ। त्यस्तो व्यवहारी चाहिँ मान्छेलाई त्यसले किन मार्यो? पक्कै पनि त्यसले मलाई डर देखाउनको लागि त्यो मान्छे मरेको समाचारहरू बनाएर मलाई सुनाएको हुनुपर्छ। तर अहिले त्यो त जेलमा छ दाइ। त्यसले उहाँलाई बेपत्ता पारेको हो भन्ने पनि ठाउँै रहेन अब त। हे ईश्वर, मेरो बुढा कहाँ चाहिँ हुनुहुन्छ होला त? कहाँ चाहिँ हुनुहुन्छ होला त?
पोल्यो, पोल्छ, दुख्छ, गाह्रो हुन्छ। जसरी अहिले तेरो गाला पोलिरहेको छ नि, त्यसरी नै मेरो यो मन पोलिरहेको छ, मेरो मुटु पोलिरहेको छ। जहिलेसम्म तैँले मेरो प्रस्ताव मान्दिनस् तबसम्म यो मन पोलिरहन्छ। भन भन, मैले भनेको मान्छस् कि मान्दिनस्?
मान्दिन,
अझै मान्दिन भन्छस्? आखिर किन तैँले मैले भनेको मानिरहेको छैनस्? यदि तैँले मैले भनेको मानेनस् भने नि म तँलाई तेरो जीवनबाटै मुक्त गराइदिन्छु। मैले भनेको मान। यदि तँलाई बाँच्नु छ भने मैले भनेको मान। तँलाई बाँच्नु छ कि छैन?
छैन मलाई बाँच्नु। म हरेक नारीलाई सम्मान गर्ने मान्छे हुँ, तर तिनै नारीलाई बेच्ने, ओसार पसार गर्ने, अपहरण गर्ने र मार्ने जस्तो यस्तो घृणित कार्य गरेको आरोप लिएर यो समाजमा पापी भएर बाँच्नु छैन मलाई। मेरो पनि घरमा छोरीहरू छन्। म बाउ भएर छोरी मान्छेलाई बेच्ने कार्यमा संलग्न भएको उनीहरूले थाहा पाउँदा उनीहरूले मलाई के सोध्छन् होला? मैले उनीहरूलाई कसरी सम्झाउँ कि मैले अरू कसैले गरेको अपराधको सजाय मात्रै भोगिदिएको हुँ भनेर।
मैले तपाईँलाई महिनौदेखि अनुरोध गर्दै आएको छु, आफूले गरेको सारा अपराधको दोष म माथि नथोपार्नुहोस् भनेर। पाप गर्ने पापीहरू आफूले गरेको पाप कर्मको सजाय नभोगिकन उम्कन पाउने छैनन्। जति नै कोसिस गरे पनि एक न एक दिन ईश्वरले उनीहरूले गरेको पाप कर्मको सजाय दिलाएरै छोड्छन्। त्यसैले म माथि सारा दोष थोपार्नुभन्दा अगाडि धेरैपल्ट सोच्ने गर्नुहोस् अनि मलाई यहाँबाट घर पठाइदिनुहोस्। मलाई मेरो श्रीमतीले, मेरा छोरीहरूले, मेरो परिवारले कुरिरहेका छन्। मेरो परिवारको आँसु लाग्छ तपाईँलाई। मेरो परिवारको आँसुले तपाईँलाई कहिले पनि खुसी मिल्ने छैन। त्यसैले बिन्ती छ, मलाई यहाँबाट पठाइदिनुहोस्, बिन्ती छ।
चुप चुप! तेरो यस्तो इमोसनल कुराले नि मेरो यो मन पग्लिनेवाला छैन, बुझिस्? तेरो यस्तो कुरा त मैले तँलाई यहाँ ल्याए बेलादेखि सुन्दै आएको छु। यदि मेरो मन पग्लिने भएको भए मैले तँलाई पहिले नै तेरो घर पठाइदिइसक्थेँ, बुझिस्? त्यसकारण मेरो यो मन पग्लिन्छ कि भन्ने आश गरेर बस्नुभन्दा सिधै मेरो प्रस्ताव स्वीकार गर, त्यसपछि त खेलै खत्तम, चेट खलास the end, बुझिस्? मान न मान! म तपाईँको प्रस्ताव, तपाईँलाई लागेको दोषहरू स्वीकार्छु। तपाईँले अहिलेसम्म जे जति गर्नुभयो त्यो सबैको नायक म हुँ भनेर स्वीकार्छु। तपाईँले गरेको पापहरू म आफूले स्वीकारेर यो समाजको अगाडि भनिदिन्छु म। त्यसपछि तपाईँले गर्नुभएको गल्तीको सजाय पनि मै बोक्छु भनेर भन, भन त, ए भन त, भन भन भन।
भन्दिनँ, कुनै पनि हालतमा भन्दिनँ। जति पटक तपाईँले मलाई आफूले गरेको कुकर्मको सजाय भोगिदिए भनेर भन्नुभएको छ, त्योभन्दा बढी पटक मैले भोग्दिनँ भनेर भनिसकेको छु। पटक पटक एउटै कुरा दोहोऱ्याएर मलाई तनावमाथि तनाव दिने अनि यसरी यातना दिने काम नगर्नुहोस्। मलाई यहाँबाट छोडिदिनुहोस् अनि आफ्नो गल्ती स्वीकारेर आफूले गरेको कुकर्मको सजाय आफै भोग्नुहोस्। यसमै तपाईँको भलाइ हुन्छ।
के गर्दा मेरो भलाइ हुन्छ र के गर्दा मेरो भलाइ हुँदैन त्यो तैँले मलाई सिकाइरहनु पर्दैन। तैँले मेरो प्रस्ताव स्वीकार गर अनि मात्र मेरो भलाइ हुन्छ, नभए मेरो भलाइ हुँदै हुँदैन, आहा हुँदै हुँदैन। त्यसैले मैले भनेको मान न यार, मान मान मान।
मान्दिनँ। आफू जीवनभर पाप गरिरहने अनि आफूले गरेको पापको सजाय अरू कसैले भोग्दोस् भन्ने चाहने तँ जस्तो पापी, तँ जस्तो अपराधीको भलाइको लागि आफ्नो यति राम्रो छवि बिगारेर मानव तस्करी बन्नु छैन मलाई। बरु म यही तडपी तडपी मर्छु, तर तैँले भनेको मान्दैन, बुझिस्? के गर्छस् मलाई? के गर्छस् मलाई? मार्छस्? मार, मार मलाई।
केलाई भनेको छ तेरो मन, तेरो ज्यान? जति नै जति नै यातना दिँदा पनि मान्दैन साला। ढिट, आम्मा कसम महाढिट। तर हिरो जति ढिट हुन्छ नि, भिलेन त्यति नै हिट हुन्छ, बुझिस्? भिलेन त्यति नै हिट हुन्छ, भिलेन त्यति नै हिट हुन्छ। हरेस खान्छ भन्ने सोचेको छस्? खान्न। जबसम्म तैँले मेरो प्रस्ताव स्वीकार गर्दिनस् तबसम्म म पनि यहाँबाट जान्न र तँलाई पनि लान्न लान्न, बुझिस्?
कतिन्जेल म यो टोइलेटमा बस्नु? पेट दुख्या छ, पखाला चलेछ भनेर कतिन्जेल ढाँट्नु? यसरी हुँदैन। कसले पो चेक गर्ला र मेरो पेट? कान्छोलाई बहाना बनाएर पेट छुनै दिन्न। सासू ससुराले पेट छुन आउने कुरै हुँदैन। निस्किन्छु म यहाँबाट। आमा, के हो यस्तो बाटैमा के गर्नु भएको?
के गरे देखिस्, टुकसुक्क बसेको नि, उभिँदा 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 मान्छेको यहाँ गोडा गलेर। होइन, तेरो बाउले घर गएपछि चाहिँ चर्पीमा जानु अनि दिनभरि चर्पीमै बस्नु भनेर सिकाएको छ हो।
त्यस्तो होइन आमा, मेरो बाबालाई म यहाँ छु भन्ने कुरा त थाहा छैन।
मलाई शङ्का त लागेको थियो तँ यहाँ आएको तेरो बाउलाई थाहा छैन भनेर। तँ यहाँ आएको तेरो बाउले थाहा पाएको भए त ए यहाँ आएर दुनियाँ झगडा गरेर अनेक रडाको मचाएर आरोप लगाएर दफ्तरी गरेर तँलाई लिएर गइहाल्थ्यो नि। होइन, अहिलेसम्म तेरो बाउ तँलाई नखोजिकन चुपो लाएर बस्यो होला त।
मैले बाबालाई म मामा घर जान्छु, 2-3 महिना त्यतै बस्छु, यहाँ बस्दा मलाई आमाको धेरै याद आयो भनेर भनेको थिएँ। म यहाँ आउनुभन्दा अगाडि मामा घर पुगेर बाबालाई फोन गरेको थिएँ। त्यही भएर म मामा घरमै छु भन्ने सोचेर ढुक्क भएर मलाई नखोजी बस्नु भएको होला।
ए कुरा त्यस्तो पो। बाउलाई चाहिँ मामा घर बसेको छु भनेर ढाँटेर केटासँग फुत्त भागेर अनि यहाँ आएर बसे कि?
अब मायाभन्दा ठुलो केही नहुँदो रहेछ। यो सबै तपाईँकै छोराको मायाले गर्दा भएको हो आमा।
हो हो, मेरै छोराको मायाले गर्दा हो। मेरो छोराको मायाले हो भन्ने कुरो त तेरो भुँडीले देखाइराखेकै छ नि। ल ल, अब जे भए पनि हामीलाई नाति नातिना खेलाउने असाध्यै रहर थियो। तैँले नाति नातिना दिन लागिरहेछिस्, त्यही भएर अब नाति नातिनाको चाल कस्तो रहेछ, कति कति टाइममा चल्दा रहेछन्, त्यही भएर यसो छामु भने क्या। खै त छामेर हेरौँ।
किन छाम्नु पर्यो आमा, चलेकै छैन।
नचल्ने पनि हुन्छ, यत्रो पेट भइसकेपछि त जति चल्छ। तेरो यो पहिलोचोटि भएर तैँले थाहा नपाएको। अब मैले त यत्रो बच्चाहरू हुर्काइसकेँ, मलाई थाहा छैन, म थाहा पाउँछु कि खै सुनौ त हेरौँ। के भयो त, सर्त सर्त सुनौ।
नगर्नु न आमा, कालखुती लाग्छ के।
कस्तो काउको त खै त हेरौँ कति रहेछ, खै हेरौँ।
नै
खै न खै हेरौँ, त्यसै हाँस्छ खै न हेरौँ त सुनौ। होइन तेरो भुँडी छुँदाखेरि त डल्ला र डुल्ली गिलो पो छ त। खै
कालकुती लाग्छ क्या आमा?
कस्तो काउको त्यसलाई खै न खै सुन हेरौँ। खै एकपल्ट हेरौँ, हाँसे कि हेर न, काउको लाग्दैन।
कालकुती लाग्छ क्या?
म हेरेरै छोड्छु आज। के रहेछ खै, अलि वर आइज क्या।
नै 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 भाइ क्या बात कालकुती लाग्छ क्या? अहिले चलेको छैन कि, चलेपछि सुन्नु, म बोलाउँछु तपाईँलाई।
यत्रो पेट भएर नि चल्दैन, पहिलोपल्ट त यत्रो 5-6 महिनाको हिँड्याले सानो पेट हुन्छ, तेरो त यत्रो बडामा भइसक्यो। जति चलेछ कि मलाई नढाड त, यता आइज यता आइज, कुन कुन नजा, यता आइज।
चलेको छैन आमा।
खै त
आमा कालकुती लाग्छ।
काउकुती साउकुती होइन क्या खै। उफ, होइन त्यस पेट पनि गिलो छ, डल्ला डुली छ, पेट बोकेका मान्छेको त साह्रो हुन्छ। होइन के छ तेरो पेटमा?
के हुनु नि आमा, बच्चा छ नि।
बच्चा भएको भुँडी यस्तो हुँदैन। हामी बच्चा पाएर बुढी भइसकेका मान्छे, बच्चा भएको भुँडी त साह्रो हुन्छ। तेरो भुँडीमा त थाङ्ना थुङ्नी छ जस्तो छ।
थाङ्ना?
अँ थाङ्ना। खै अलिकति उचाल त हेरौँ,
कस्तो कुरा गर्नुभएको आमा, मलाई लाज लाग्छ क्या।
अलिकता देखा न, अलिकता। खै त
कस्तो कुरा गर्नुभएको आमा, मलाई साँच्चीकै लाज लाग्छ के।
साँच्चीकै लाज लाग्यो, त्यो परे फर्काउनु पर्ने हो र, माथिबाट देखा न अलिकति, अलिकता।
नै मलाई लाज लाग्छ के। नै
तँलाई लाज लाग्छ? लाज लाग्छ भने गोठमा हिँड त, गोठमा गएर हेरौँ।
नै
ल आइज न आइज, आज त म हेरेरै छोड्छु। ल हिँड गोठमा जाऊ। लाज लागोस् कि जेसुकै लागोस्, कोही छैन कोही छैन, म त र म त हो नि।
नै
ल हिँड, त्यसो नभए ल खुरुकाइन, म चाहिँ हेर्छु आज बच्चा कत्रो भएछ, कतिको चलेछ हेर्नुपर्छ के।
नै कि नजानु। नै कि आमा
ल हिँड,
नजानु के।
किन नजानु, लु हिँड, हिँड भनेको भित्र हिँड। ल ल मैले ढोका लाएँ, अब खै हेरौँ त एकपल्ट।
नै आमा,
त्यसो नभन न, खै पेट देखाउन लाज लाग्छ, म देखाइदिन्छु पेट हेर्ने, के को लाज पेट हेर्नलाई। खै हेरौँ त कस्तो छ।
नै आमा, कालकुती लाग्छ कि मेरो बच्चालाई दुख्छ कि तपाईँले हात छुनु।
मैले छोएपछि तेरो बच्चा दुख्छ?
अहिले चलेपछि म बोलाउँछु कि तपाईँलाई।
दुख्छ त्यो होइन यता आइज यता आइज, ए खै हेरौँ।
न
ल ए यो तेरो पेट, ल ओ यसको बच्चा भएको पेट त निस्किँदै निस्किँदैन त, खै त हेर यत्रो थाङ्ना राखेर, खै ओहो यत्रो लुगा कोचेर मेरो पेटमा बच्चा छ, मलाई कातीकुती लाग्छ, नचलाउनु लाज लाग्छ, दुनियाँ भनेर भइरहन्थे, बच्चा चल्या छैन। यस्तो खाँदेपछि बच्चा चल्छ त? होइन, कति नाटक गर्न जाने कि? यो त मेरो पहिलाकी बुहारी त्यो रीतिभन्दा पनि 4 गुणा बढी नाटकी रहेछ यो त। होइन, यस्तो नाटक गर्न तँलाई कसले सिकायो भन त?
कसले हुनुहुने आमा, तपाईँकै छोराको मायाले गर्दा हो। मैले यति नगरेको भए तपाईँको छोराले मसँग बिहे नै गर्नु हुँदैन थियो, मलाई घरमा ल्याउनु हुँदैन थियो। त्यही भएर मैले यस्तो गरेको, मलाई माफ गरिदिनुहोस्।
भगवान, यो सबै नाटक पो रहेछ आमा।
हो बाबु हो, नाटकै गरेकी रहेछ के, नाटकै गरेकी रहेछ। यो सबै नाटक चाहिँ तेरो माया पाउनको लागि गरे अरे। होइन है केटी, मेरो छोराको माया पाउनको लागि अरू कुनै उपाय देखिनस् तैँले? आफ्नो भुँडीमा थाङ्नै कोचिस्? धिक्कार होस्। उफ, मान्छेले मायामा अनेक थरी गर्छन् भन्ने त मलाई थाहा थियो, तर बिहा गर्नुभन्दा पहिला नै माया पाउँछु भनेर आफ्नो भुँडीमा थाङ्ना कोचेको चाहिँ मलाई थाहा थिएन। रीतिले नै गरी, तर बिहाभन्दा पछि गरी त्यसले। यो त बिहा गर्नुभन्दा पहिले नै यस्तो नाटक गर्छ भने बिहा गरिसकेपछि यसले के चाहिँ गर्न बाँकी राख्ने त? यो त यो रिते चण्डे भन्दा पनि 4 गुणा बढी कि भएर निस्किन्छ। त्यसैले हेर कान्छा, यो केटीलाई बिहा नगर तैँले, यो तेरो लायकी पनि छैन। तँलाई त यसले त धुरधुरी रुवाएरै छोड्छे। घरको बुहारी, हाम्रो घरको बुहारी बन्न लायकी पनि छैन। त्यसैले यसलाई यसको बाउको घरमा तुरुन्त पुर्याइदिइहाल त।
नाइ आमा, यस्तो कुरा नगर्नुहोस् न। मैले यो सब थोक गरेकै यो घरको बुहारी बन्न पाउँछु, हजुरको छोराको धेरै माया पाउँछु भनेरै हो। म तपाईँको छोरालाई छोड्नै सक्दिनँ।
सक्छेस् कि सक्दिनेस्, अब तँलाई तेरो बाउ एठा पुर्याएपछि थाहा हुन्छ। तेरो कारणले गर्दाखेरि गाउँभरि हाम्रो बदनाम भयो। उसै त गाउँलेहरूले हाम्रो घरमा कसले के गर्छन् भनेर चियो र चासो गरिराखेका हुन्छन्। त्यहाँमाथि तैँले हाम्रा शत्रु हँसाउनलाई यत्रो नाटक गरिस् होइन? ओइ कान्छा, यसलाई यसको बाउ कहाँ लगिदिइहाल।
सोफिया, हिँड्न जाउँ। मामा घरबाट आएको भन, आफ्नै बुवाको घरमा बस। केही वर्ष राम्रोसँग पढ, म पनि पढ्छु। र मलाई यस्तो नाटकी श्रीमती चाहिँदा पनि चाहिँदैन। मैले तिमीलाई पहिल्यै भनेको थिएँ, मेरो पढाइ पुरा भएपछि राम्रो जागिर पाएपछि मात्र तिमीसँग बिहे गर्छु भनेर। मैले त्यति राम्रोसँग सम्झाउँदा सम्झाउँदै पनि तिमीले मसँग बिहे गर्ने यत्रो नाटक गर्यौ होइन? तिमी मान्छे त ठिक रहेनछौ सोफिया।
म ठिक छु कि छैन त्यो त मलाई थाहा छैन, तर म तपाईँलाई धेरै माया गर्छु।
तिमीले गरेको माया माया होइन, पागलपन हो। साँचो माया गर्ने मान्छेले मनले माया गर्छन् र दिमागले सोध्छन् पनि। तर तिमीले माया त गर्यौ, तर पागल तरिकाले। कमसेकम यस्तो हरकत गर्दा मैले माया गरेको मान्छेलाई, उसको परिवारलाई कति असर पर्छ भन्ने कुरा एकचोटि पनि सोच्न सकेनौ। खुरुक्क हिँडिहाल, तिम्रो बाउको घरमा पुर्याइदिएर आउँछु म। यसै पनि मैले र मेरो बुवाले तिम्रो बाउको हातबाट कुटाइ खाइसकेका छौँ। फेरि पनि तिमी मामा घरमा नभएर यहाँ मसँग छौ भन्ने कुरा तिम्रो बुवाले थाहा पाउनु भयो भने फेरि पनि यहाँ आएर हामीलाई कुट्न सक्नुहुन्छ। हामीलाई पटक पटक तिम्रो बाउको हातको कुटाइ खानु छैन। त्यसैले मलाई माया गर्छौ भने खुरुक्क आफ्नो बाउको घर जान तयार भइहाल।
ठिक भन्यो कान्छाले। हिँड नानी हिँड, जाऊ, कनरो नआउनु अटेरी नभए आऊ। ल गइहाल कान्छाले पुर्याइदिए आइज। तिमी चाहिँ के टल्लै हेरेर बस्यो भने ठेउको, तिमी पनि जाऊ न। कान्छो मात्रै गयो भने यसको बाउले उल्टै अनेक थरी दोष लगाएर कुटपिट गरेर पठाउन सक्छ। जाऊ तिमी पनि। ठेउको के सोचेर बसिरहेका तिमी, जाऊ न।
ए कान्छीको आमा, जानु र म।
हे भगवान, अनि आफू नगएर छोरो एक्लैलाई पठाएर हुन्छ त? जानु पर्यो नि। तिमीलाई अलिकति डर लागेको छ हो? त्यसो भएदेखि मलाई चाहिँ डर लाग्दैन। हेर, अब म केटी मान्छे, मलाई त्यसले हात हाल्न पनि सुहाउँदैन। त्यसैले हामी तिनैजना जाउँ, त्यो केटीलाई त्यसको बाउको जिम्मा लगाउँ अनि तिनैजना फर्केर आउँ। ल होइन,
तपाईँहरू जानु पर्दैन, म एक्लै जान्छु।
पर्दैन पर्दैन, तँ एक्लै जानु पर्दैन। बाटोमा यसो केही भइहाल्यो भने तेरो बाउले हामीलाई खर्लप्पै खान्छ, दसथरी दोष लगाउँछ। त्यसैले हामी सबैजना जान्छौँ, तेरो बाउको जिम्मा तँलाई लाएर अनि फर्किन्छौँ हामी।
ए कान्छी आमा, तिमी म सबैजना गयौँ भने अनि हाम्रो सारा नातिनी सानीलाई कसले हेर्छ नि? त्यो ठुली नातिनीको जिम्मा दिएर भएन
ए ठुली नातिनीले मैले भन्दा राम्रोसँग हेर्छे। हट केसमा यति खाना बनाएर राखिदिनु पर्छ। अहिले सुतिराखेकी छ, उठेपछि खुवाइदिए छोरी बहिनीलाई एकछिन हेर भन्नुपर्छ, मजाले हेर्छे। हामी यसलाई पुर्याउँछौँ, आइहाल्छौँ।
हो त?
हो त,
ल ठिक छ, त्यसो भएदेखि ठुली नातिनीलाई हामी सबै कुरा सिकाउँ, बन्दोबस्त सबै गरिदिउँ, अनि हामी निस्क्यौँ।
हुन्छ नि त, मैले त्यही त भने नि ठेउको।
आमा बुवा हेर्नुहोस् न, साँझको 5:30 बज्न लागिसकेछ। अब यतिखेर हिँड्दा उता पुग्दा नि धेरै राति हुन्छ। बरु यसो गरौँ न, आज उसलाई जसोतसो यतै राखौँ, भोलि बिहानै हिँडेर उसलाई छोडेर दिउँसोतिर हामी यता फर्क्यौँला नि।
हुन त त्यो पनि हो। अब मैले त हेर्न तनावै तनाव, कुरै कुरामा समयको ख्याल गर्न पनि बिर्सेछु भनेको है। यस्तो बेला भइसकेछ। आऊ त आऊ, त्यसो भएदेखि आओ, आज यहीँ सुत, यी नानी मसँग सुत्छिन्, भोलि बिहानै ल्याएर पुर्याइदिउँला।
कान्छी, तँलाई हामीसँग नआइज, यस्तो चिसो हुन्छ भन्दाखेरि मानिनस्। तँलाई कति गाह्रो भएको होला। यति बेला भइसक्यो, बास पनि कहाँ गएर बस्ने टुङ्गो छैन। अब यो पाराले हामीले ज्वाइँलाई खोजेर भेटेला जस्तो पनि लाग्दैन। केही न केही आइडिया लाउनु पर्यो कान्छी।
के आइडिया लाउने होला दाइ? बरु पुलिस चौकी गएर हामीले उहाँको मृत्यु भयो भन्ने सोचेका थियौँ, तर होइन रहेछ। वास्तविक कुरा यस्तो यस्तो रहेछ, हामीलाई खोज्न सहयोग गर्नु पर्यो भनेर एकचोटि चौकीमै गएर रिपोर्ट गर्ने कि के गर्ने दाइ? उहाँहरूले सहयोग गर्नुहुन्छ कि?
त्यो पनि ठिकै हो भाउजू, तर त्योभन्दा पहिला हामी यहाँ बसेको ठाउँमा जाउँ न। त्यहाँको साहुले हाम्रो दाइलाई कति धेरै माया गर्नुहुन्थ्यो, न उहाँको कन्ट्याक्टमा पो आउनुभयो कि?
कस्तो कुरा गर्नुहुन्छ भाइ? हजुरको दाइ साउको कन्ट्याक्टमा आउन सक्ने अवस्थामा हुनुभएको भए उहाँले हामीलाई नै कन्ट्याक्ट गर्नुहुन्थ्यो नि। हजुरको दाइको फोन नलागेको महिनौ भइसक्यो। उहाँको अन्तिम पटक फोन अन भएको लोकेसन काठमाडौँभित्रै छ। उहाँ कन्ट्याक्टमा आउने अवस्थामा हुनुहुन्न बाबु। हामी पुलिस चौकी नै जाउँ, सबै कुरा भनौँ, त्यहीँबाट केही सहयोग हुन सक्छ कि दाइ?
अब यति बेला पुलिस चौकीमा पनि हाम्रो रिपोर्ट लिँदैनन् होला बहिनी। यति बेला भइसक्यो, कहीँ कतै आफन्तकोमा गएर बास बसौँ अनि भोलि के गर्ने सल्लाह गरौँला नि, हुँदैन?
एकचोटि गइहेरौँ न दाइ, लिइहाल्नु भयो भने त भोलिदेखि उहाँहरूले कामै सुरु गर्नुहुन्छ कि।
ठिक छ, तिम्रो चित्त बुझाउनलाई जाने भए जान त जाउँ, तर अहिले हुँदैन होला बहिनी। जान त जाउँ, केही छैन।
जाउँ।
हेर, तिमी मर्ने कुरा गर्दै नगर, म तिमीसँगै बिहे गर्छु। तिमीलाई सकेसम्म खुसी राख्ने कोसिस गर्छु। तिम्रो पेटमा भएको बच्चालाई पनि बुवाको नाम दिन्छु। यति भएपछि पनि तिमी किन डराउँछौ? आफूले भने अरूको पेट बोकेकी रहेछ। यही पेटको कारणले गर्दा समाजमा मुख देखाउन नसकेर मर्ली भन्ने डरले कसैको मतलब नगरी यहाँ लिएर आएँ, तर उसको त्यत्रो नाटक रहेछ। मलाई पाउन यतिसम्म नाटक गर्नु पर्थ्यो त? यस्ती नाटकीसँग कसरी जिन्दगी चल्छ? बुबा आमाले पुर्याइदिनु भनेकै छन्, पुर्याउनै पर्छ यसलाई।
कान्छा, तँ त अहिलेसम्म निधाएकै रहन्छस्, के भयो?
खै बा, निन्द्रै लागेन।
हेर बाबु, यस्तो बेलामा यस्तै हुन्छ, निदाउने कोसिस गर्न। तैँले यसलाई त्यसको बाउ कहाँ लगेर पुर्याउने कि नपुर्याउने भनेर सोचिराखेको होला छैन? यस्ती नाटकीलाई यो घरमा राख्दै हुँदैन। हेर, ठुलेको घरबार कसरी बिग्रियो, कति दुःख पाए आफ्नो बुढीको कारणले गर्दाखेरि, त्यो सबै तँलाई थाहा छँदैछ। यो केटीले त ठुलेकी बुढीले भन्दा बढी दुःख दिन्छ, बेहालै बनाउँछ नि तेरो। त्यही भएर योसित बिहे गर्नु हुँदैन। हेर, यो केटीलाई चटक्कै बिर्सिदे।
हुन्छ बुवा हुन्छ, तर त्यो केटीको नाटकमा पनि म प्रति अलिअलि माया चाहिँ रहेछ है। पछि फेरि मैले त्यस्तो माया गरेको मान्छेलाई त्यत्रो नाटक गर्दा पनि पाउन सकिनँ भनेर कतै गएर मर्दिने पो हो कि?
ए कान्छा, जीवन यति सस्तो कहाँ छ र? फेरि त्यसको कोही नभएको त होइन, कुलङ्गारै भए पनि बाउ चाहिँ छ नि, बाउ चाहिँले सम्झाइहाल्छ नि। आफ्नी छोरीलाई तलाएर सम्झाइ बुझाइ गरेर माया गरेर राख्नु उसको कर्तव्य हो। अनि हाम्रो भोलि बिहानै उसको बाउ एठाँ पुऱ्याइदिने कर्तव्य हो। त्यसैले त्यो मर्ली कि केही नराम्रो गर्ली कि भनेर तैँले सोच्नै पर्दैन। त्यो मर्ली कि भनेर त्यस्ती नाटकी केटीसित बिहे गरेर आफ्नो जिन्दगी बर्बाद पारेर अनि जिउँदै मर्नु त भएन नि त।
हो बुवा हो, तपाईँले एकदम ठिक भन्नुभयो।
ठिक त भन्छु त, बाउले आफ्ना सन्तानहरूको कहिले पनि कुभलो सोध्दैनन्। अब भोलि बिहानै जानुपर्छ, अहिले सुत।
हुन्छ बुवा।
ल, चिन्ता नगरिकन मजाले निदा, अनि बिहान चाँडै उठ्नुपर्छ।
हस् बुवा।
भोलि म कसरी घर जाने होला? फेरि बाबाको त्यही व्यवहार मैले कसरी सहने होला? कति अभागी रहेछु म त। मैले कहिल्यै कसैको माया पाउन सकिनँ। आमा, भोलि मलाई साँच्चै घर पुर्याइदिनुहुन्छ?
पुर्याउन त परिहाल्यो नि नानी। अब तिमीलाई यही घरमा राख्नलाई त तिमी हाम्रो को हौ र?
अहिलेसम्म त कोही पनि होइन, तर तपाईँले चाहनुभयो भने यो घरको बुहारी बनाउन सक्नुहुन्छ आमा।
म चाहन्न नानी, किनभने तिमीले यो बिहा गर्नुभन्दा त यस्तो नौटङ्की गर्यौ भने बिहा गरिसकेपछि त्यस्तै गर्यौ भने त बर्बाद हुन्छ। त्यसै गरी सताउने हौ कि दुःख दिने हौ कि। त्यसैले तिमी टाइममा सुत, भोलि बिहानै उठाएर तिम्रो बाउकहाँ हामी पुर्याइदिन्छौँ। तिम्रो बाउलाई जिम्मा लाएपछि अनि हामीलाई ढुक्क हुन्छ।
तपाईँहरूलाई त ढुक्क होला, तर म कान्छो बिना बाँच्न सक्दिनँ।
बाँच्नै नसके मरे भइहाल्यो नि त, कसले रोकेको छ र तिमीलाई?
कस्तो कुरा गर्नुभएको आमा, म मरेर के तपाईँहरूलाई शान्ति मिल्छ हो?
हेर नानी, मसँग धेरै कचकच नगर है। तिमी मेरो छोरो राम्रो छ, मेरो छोरोको रूपलाई देखेर तिमी पछि लागेर पागलै भयो जस्तो लाग्यो मलाई। यस्तो पागलपन राम्रो होइन नि। र तिमी पनि राम्री छौ, बस केही जालो पर्ख, तिम्रो उमेर पनि सानै छ, उमेर पुग्छ। मेरो छोरोभन्दा राम्रो पढे लेखेको धनी मनी गजबको केटो पाउन सक्छौ। त्यसैले मेरो छोरोको पछि नलाग। यसै त यो घरमा बुहारी फाप्दैनन्, टेक्दैनन्। तिमी पनि यो घरमा आएर आफ्नो भविष्य नबिगार त।
भविष्य त मेरो बिग्रिसक्यो आमा। अब बाबाले म यत्तिका समय यहाँ आएर बसेको थाहा पाउनुभयो भने मलाई घरमा बास दिनुहुन्न। यहाँ तपाईँहरूले बुहारी स्वीकार्नुहुन्न, उता बाबाले घरमा बस्न दिनुहुन्न। अनि म कहाँ जाने, के गर्ने, केही कुराको ठेगान छैन। अनि म जस्तीको भविष्य कसरी सुध्रिन्छ?
तिमी चिन्ता नगर नानी, तिम्रो बुबाले जे जस्तो गरे पनि आमाहरूले माया गर्नुहुन्छ।
नारीको मन असाध्यै कोमल हुन्छ। आमा बाउले आफ्नो सन्तानको नराम्रो कुभलो कहिल्यै चिताउँदैनन्, कहिल्यै सोच्दैनन्। तिम्रो आमाले तिमीलाई माया गरिहाल्छिन्, तिम्रो बुवालाई पनि सम्झाउने फकाउने गरिहाल्छिन्। अनि तिमी राम्रोसँग बस, उमेर पुगेपछि असल राम्रो केटो खोजेर बिहा गरेर जाऊ।
म सानै हुँदा आमा बित्नु भएको रे। मेरो आमा हुनुहुन्न। बाबा पनि साह्रै रिसाउनुहुन्छ, सानो सानो कुरामा रिसाउनुहुन्छ, पिट्नुहुन्छ। त्यसैले मलाई त्यो घरमा टेक्नै मन छैन आमा। मैले कसैको माया पाइनँ। जब हजुरको छोरा मलाई माग्न जानुभयो त्यति बेलादेखि अब मैले पनि कसैको माया पाउँछु कि भनेर आश जाग्न थाल्यो। अनि मैले उहाँलाई धेरै माया गर्न थालेँ। आज आएर म उहाँ बिना बाँच्नै नसक्ने भएँ। सक्नुहुन्छ भने मलाई बुहारी स्वीकारेर सधैँभरिको लागि हजुरसँगै राख्नुहोस् न है आमा। हुन्छ भन्नुहोस् न आमा।
ल ल विचार गरौँला, अहिले धेरै कराएर नबस, खुरुक्क सुत। मेरो नातिनीहरू त्यहाँ सुतेका छन्। त्यो कान्छी नातिनी बिम्जी भइन् त झन् बिचरा आमा छैन, आमा खोजेर रोएर उल्का मचाउँछे। त्यसैले अहिले चुप्पो लाएर सुत निदाऊ।
हस् आमा।
सागर, हेर तिम्रो धेरै बिजोग भइसक्यो। यस्तो सहेर कहिलेसम्म बस्छौ? मेरो मामा धेरै डेन्जर हुनुहुन्छ। उहाँले भनेको मानेन भने उहाँले जे पनि गर्न सक्नुहुन्छ। तिम्रो यस्तो हालत भइसक्यो, बरु मामाले भनेको मान। कमसेकम जेल भयो भने यस्तो कष्ट त भोग्नु पर्दैन।
नबोल तिमी मसँग। आज मैले जुन जीवन भोगिरहेको छु यो सब तिम्रै कारणले गर्दा भएको हो। यदि हाम्रो भेटै नभएको भए आज मैले यस्तो अवस्था भोग्नु पर्ने नै थिएन। मैले चलाएको गाडीमा तिमी ठोकिनु अनि तिम्रो अवस्था नाजुक छ, तिमी दुःखमा छौ भनेर मैले दया गरेर मैले तिमीलाई म बसेको घरमा लानु मेरो जीवनको सबैभन्दा ठुलो गल्ती भयो।
सागर, यो कस्तो कुरा गर्दैछौ तिमी? तिमीले बिर्स्यौ तिमीलाई लाग्न लागेको गोली थापेर मैले तिमीलाई बचाएको?
बरु मलाई त्यही बेलामा मर्नदेखि भए हुन्थ्यो, त्यहाँबाट त बचायो, तर तिम्रो यो मामा बनाउँदोले मलाई जिउँदै मारिरहेको छ। मैले तिमीलाई एउटै कुरा पहिला पनि पटक पटक भनिसकेँ, यदि तिमीले चाह्यौ भने मलाई यहाँबाट भगाउन सक्छौ, मलाई भगाऊ भनेर, तर तिमी मेरो कुरालाई वास्तै गर्दैनौ। अनि अहिले तिम्रो यो मामा बनाउँदो निदाइरहेको बेलामा मेरो छेउमा आएर मलाई माया गरेको जस्तो नाटक गर्छौ। भयो, पर्दैन, जाऊ आफ्नै ओछ्यानमा जाऊ।
सागर, मैले तिमीलाई भगाएँ भने मेरो मामाले तिमीलाई पनि मार्छन् अनि मलाई पनि मार्छन्। अनि म तिमीलाई कसरी भगाउँ भन त?
ठिक छ, नभगाऊ, तर एउटा काम गरिदेऊ न त।
कस्तो काम?
एकचोटि मेरी श्रीमतीलाई म जिउँदैछु भन्ने खबर सुनाइदेऊ न। उनलाई कति धेरै तनाव भइरहेको होला।
म बिना उनलाई बाँच्न कति धेरै गाह्रो भएको होला, यो कुरा म सोच्न पनि सक्दिनँ। यो कुरा सम्झ्यो कि म पागल जस्तै हुन्छु। मेरो दिमागले केही काम गर्दैन। म बिना उनी एकछिन पनि बस्न सक्दैन थिए, तर अहिले त्यति सानी छोरीलाई सम्हालेर कसरी बाँचेकी छिन् होला। त्यसैले प्लिज म जिउँदैछु भन्ने खबर सुनाइदेऊ न। यति सुनेपछि उनलाई बाँच्न धेरै हिम्मत आउँछ। यति काम गरिदेऊ न। के सोच्दैछौ तिमी? यति काम पनि गर्न सक्दैनौ?
सक्छु सागर, सक्छु। तिम्रो लागि आफूमाथि गोली थाप्न सक्नेले जब यति काम पनि गर्न सक्दिनँ होला त। आज म तिमीले भनेको सबै कुरा मान्छु। अब यहाँ त फोन गर्नलाई नेटवर्क छैन। नेटवर्क हुने ठाउँमा जानलाई पनि 8-9 घन्टा नै लाग्छ। भोलि म मामाले थाहा नपाउने गरी नेटवर्क आउने ठाउँमा जान्छु र तिम्रो श्रीमतीलाई सबै कुरा भनिदिन्छु फोन गरेर। हुन्छ? अब त खुसी?
होइन, अघि नै उठेर तयार भएन अलि भन्ठानेको त भर्खर आँखा मिचेर आउँदैछौ। त्यो केटी उठी, छिटो उठाउ, चाँडो तयार गर, पुऱ्याउनु गइहाल्न पर्यो।
ए छेउको, मलाई आज त्यो केटीलाई अलि नपुर्याउँ कि जस्तो लागेको छ भने
होइन के भन्दैछु नि?
त्यहाँ बसेर कुरा गरौँ न, हिँड नरिसाउ क्या।
ल ल भन, तिमीले के भन्न खोजेकी
हाय,
भन न त, के भन्न खोजेकी हो?
के हुनु नि कान्छीको बुवा, यिनी नानीको नि सानैमा आमा मरेकी रहेछन्। बाउ चाहिँ यस्तो चण्डाल राक्षस देखिहाल्नुभयो, आफ्नै घरमा आएर तपाईँमाथि हातपात गर्यो। उसले आफ्नै छोरीलाई पनि बेला बेलामा रक्सी खाएर आउने, कुट्ने, गाली गर्ने, दुर्व्यवहार गर्ने गर्दो रहेछ। त्यही भएर बिचरालाई त्यसलाई न आमाको माया पाए न बाउको माया पाए। संस्कार दिनुपर्ने ठाउँमा त्यस्तो बाउसँग बस्नु पर्यो, त्यस्तो बाउको संस्कार देखि। त्यसैले मैले त यो केटीको केही गल्ती देखिनँ छेउको। अब यस्तो अवस्थाको केटीलाई त्यो राक्षस जस्तो यमराज जस्तो बाउका त मरे मर बाँचे बाँच जेसुकै गर भनेर हामीले पठायौँ भने हामीलाई पाप लाग्छ। बिचरा यो सबै कुरा गरेर मसँग रातभरि गुनासो गरेर सुतेकी छैन रोएर। अनि मैले यसो सोचेँ, तिमीसँग कान्छासँग सल्लाह गरेर यहीँ राखौँ कि जस्तो लाग्यो त्यो केटीलाई।
के कुरा गर्छौ कान्छीकी आमा तिमी? हामीले यसलाई यस्तो सम्झेर यहाँ राख्यौँ भने पनि त्यसको बाउ चाहिँले बुझ्दै बुझ्दैन, ज्यान गए पनि बुझ्दैन, यहाँ आएर फेरि नानासरी भाँड भैलो मचाउँछ। त्यही भएर छिटो तयार गर, बेलैमा पुऱ्याइदिउँ, ढुक्क हुन्छ हामीलाई।
केही गर्न सक्दैन के कान्छी बुवा, त्यसले केही गर्न सक्दैन। उमेर पुगेकी छोरी त्यसको घरमा त्यसले भने जस्तै मानेर बस्छ त कोही? बाउको व्यवहार पनि त राम्रो हुनु पर्यो नि। बाउको व्यवहार नराम्रो भएपछि केटीले पनि त आफ्नो भविष्य सुरक्षितको लागि के सोच्नु पर्यो खोज्नु परेन। त्यो यहाँ आएर भाँड भैलो गऱ्यो लिनु खोज्यो भने त्योसँग कुरा म गर्छु। त्यही भएर त्यो केटीलाई चाहिँ नपठाउनु, यहीँ राख।
होइन आमा, हिजो त पठाइदिने कुरा गर्दै हुनुहुन्थ्यो, रातभरिमा के भयो तपाईँलाई?
के हुनु नि कान्छा, तँलाई नि यो केटीले असाध्यै माया गर्दै रहेछ। हेर त, केटी मान्छेलाई एउटा केटासँग बोल्न कति डर हुन्छ। समाजले कुरा काट्लान्, छरछिमेकीले कुरा काट्लान्, घरमा राक्षस जस्तो बाउ छ, थाहा पायो भने मलाई मार्लान् भन्ने हुन्छ नि त। यो सबैको कुनै पनि परवाह नगरेर तँलाई पाउनको लागि पेट बोकेको नाटक पो गरेकी रहेछ। मैले सबै कुरो बुझेर ल्याउँदा नि बाबु, मैले त केही गल्ती नै देखिनँ त्यसको। त्यसले अहिलेसम्म जे जति गरी नि तँलाई पाउन र तेरो माया पाउन गरेकी रहेछ। अब त्यस्तोलाई त जेसुकै गर तेरो बाउ कहाँ जा भनेर हामीले पठाउन मिल्छ त भन त। बिचरीको सानैमा आमा मरेकी रहेछ, अब बाउ त्यस्तो राक्षस जस्तो सधैँ जाँड खाएर आएर कुटपिट गर्ने गाली गर्ने अनि गर्दो रहेछ। त्यस्तो राक्षस कहाँ ल केटी त सोझी नै छ नि त। अब यस्तैलाई जा त भनेर कसरी पठाउनु त आफै भन त। हेर बाबु, जहिले गरे पनि जोसँग गरे पनि एउटा केटीसँग त तैँले बिहा गर्नै पर्छ, तर यत्तिको माया गर्ने केटी चाहिँ तैँले पाउँदैनस् हेर। त्यसैले तेरो र यो केटीको हामी आजै टिकोटालो गरिदिन्छौँ, हुन्छ?
अचम्म लाग्छ हाम्रो आमाको कुरा सुन्दा पनि। हिजोसम्म ऊप्रति त्यस्तो कठोर मन बनाएको मान्छे राति उसको कुरा सुन्ने बित्तिकै मन पग्ल्यो है।
त्यही त कान्छा, तेरी आमाको मन पनि छिनमा लालाक्लुलुक्कै पग्लिने, छिनमा कठोर हुने, बुझ्न साह्रै गाह्रो भयो बाबु, गाह्रो।
अब के गर्नु त ठेउको, अब मेरो मनै त्यस्तो छ। कसैले दुःख दियो भने त के हुन्छ, रिस उठेर आउँछ। अब कसैले दुःख देखायो भने ए यसरी मन पग्लेर आउँछ, तुरुन्तै त्यसको असाध्यै माया लागिहाल्छ। अब तिमीले र कान्छाले मैले भनेको मान्छौ भने यो केटीलाई नपठाऊ।
लौ अब के भन्नु, त्यो कुलङ्गारको अनुहार सम्झिँदा चाहिँ त्यो कुलङ्गारकी छोरीलाई यो घरकी बुहारी कसरी बनाउनु जस्तो लाग्छ। अब होइन बुहारी बनाऊ तिमी भन्छौ भने म बोल्दिनँ।
अनि तँ चाहिँ के भन्छस् त कान्छा?
म त के भन्नु नि आमा, अब अर्काको भुँडी बोकेको छु, मलाई त्यसले स्वीकार्दैन, म त मर्ने हो भन्दा त म तिमीलाई अर्काको भुँडी भए पनि स्वीकार्छु भनेर लिएर आएकै हो। म त माया गर्छु नि त्यसलाई, तर त्यसले जे गरी त्यो चाहिँ पागलपन हो। यसले पछि दाइलाई जसरी भाउजूले तनाव दिनुभएको थियो त्यसै गरी मलाई पनि तनाव दिने हो कि भनेर पुऱ्याइदिउँ भन्न खोजेको हो मैले। अब तपाईँ छोरी मान्छे, छोरी मान्छेले नै छोरी मान्छेको मर्म बुझिसकेपछि म त तपाईँको छोरो, छोरोले त झन् बुझ्नै पर्यो नि। म त आजै तपाईँहरूले टिकाटाला गरिदिनुहुन्छ भने पनि खुसी साथ उनलाई श्रीमती स्वीकार्छु, तर उनको इच्छा चाहना पुरा गरिदिने हैसियत छैन मेरो। दिलले फेरि तैँले आफ्नो खुट्टामा नउभिकन बिहे गर्न हुँदैन थियो भनेर चित्त दुखाउनु होला।
त्यो त हो नि कान्छा, अब बिहा नै नगरिकन सुटुक्क केटी ल्याएर घरमा राख्दाखेरि त्यो पनि त भएन नि, मान्छेले के भन्लान्, गाउँलेले के भन्लान्। त्यसैले टिको टालो गरेर अहिले भित्र्याउँ राखौँ, अब पछि दाइ दिदी आएपछि धुमधामसँग बिहा गरौँला र भोज खुवाउँला, के भन्छस् त?
हुन्छ आमा हुन्छ।
ल ठेउको, कान्छाले नै हुन्छ भनिहाल्यो। अब कान्छीलाई र ठुलोलाई सोधौँ र टिको टालो चाहिँ आज गरिहालौँ है।
हुन्छ कान्छी आमा, हुन्छ।
भाउजू, भाउजू, ए पानी पिउनुहोस् न।
मलाई तिर्खै लागेको छैन बाबु।
भाउजू, यस्तो कुरा नगर्नुहोस् न, भोकै तिर्खै हिँडेर पनि हुन्छ त, पानी त पिउनुहोस्।
कान्छी, हामीले प्रहरीमा उजुरी पनि हालिहाल्यौँ, उहाँहरूले पनि खोज्नलाई मद्दत गर्छु भन्नुभएकै छँदैछ। अब यसरी चिन्ता गरेर हुँदैन बहिनी, ज्वाइँलाई काहीँ न काहीँ त भेटिहाल्ला नि। यसरी चिन्ता नगर कान्छी।
म के गरौँ त दाइ, मेरो दिमागले काम गरेको छैन। त्यति सानी छोरी छोडेर हिँडेकी छु, छोरीको त्यत्तिकै याद आएको छ।
हजुरको ज्वाइँ भेटिने कुनै टुङ्गो छैन। मैले कसको के बिगार्देकी थिएँ र मेरो जीवनमा सधैँ यसै गरी दुःखमाथि दुःख मात्र आइलाग्छ दाइ।
त्यही त कान्छी, मलाई पनि अचम्म लाग्छ। तर तँ चिन्ता नगर, तेरो जीवनमा पनि एक न एक दिन त खुसी नै खुसी छाउँछ। त ढुक्क हो कान्छी।
जबसम्म तपाईँको ज्वाइँ भेटिनुहुन्न तबसम्म मेरो जीवनमा खुसी आउँदैन दाइ। तर मेरो खुसी, मेरो सब थोक मेरो बुढालाई मैले कहाँ भेट्नु, कसरी भेट्नु दाइ, कसरी भेट्नु?
त्यही त, केही न केही सङ्केत मात्र थाहा पाउन पाए पनि त्यहीँबाट खोज्न सुरु गर्नुहुन्थ्यो नि। दाइ, बुवाले फोन गर्नुभएको छ।
हेलो,
हेलो ठुले, सुन्न, कान्छाले ल्याएको केटीको बारेमा त सबै कुरा तँलाई थाहा छ। त्यो केटीको बारेमा बुझ्दाखेरि यतिको केटी भए कान्छाको घरबार चल्छ, आजै टिको टालो गरिदिउँ भनेर तेरी आमा भन्न थालेकी छिन्। अब त्यही बारेमा कुरा गर्नलाई तँलाई सोधे, के गर्ने भन् त?
यहाँ यस्तो तनाव भइरहेको छ अनि तपाईँहरूलाई चाहिँ टिकाटाला गर्नै हतार।
अब के गर्नु त ठुले, यहाँ गाउँमा सबैले थाहा पाइसके, अर्काकी छोरीलाई त्यतिकै कतिन्जेल राख्नु त?
ल ल, तपाईँहरूलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। म त तपाईँहरूको इच्छा अनुसार चल्ने मान्छे हो क्या र। अब उनीहरू केटाकेटी खुसी छन् भने हाम्रो के लाग्छ र?
ल ठुले ल। अनि ज्वाइँको केही पत्तो लागेको छैन होला कि?
छैन बुवा, छैन। ज्वाइँ जीवितै हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा भयो। ज्वाइँको नाम गरे अर्कै मान्छे बित्या रहेछ, तर ज्वाइँ कहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ अहिलेसम्म पत्ता लागेन बुवा।
धन्यवाद परमेश्वर, धन्यवाद हजुरलाई। ए ठुले, त्यसो भएदेखि त हाम्रो ज्वाइँ जसरी भए नि भेटिहाल्नुहुन्छ नि अब।
अब त्यही आश छ बुवा। यहाँ कान्छीले भान्जीहरूको चिन्ता गरिराखेकी छे, भान्जीहरूलाई त ठिक छ नि होइन बुवा?
ठिक छ ठुले, ठिक छ। एकचोटि दे त कान्छीलाई।
हजुर बुवा।
छोरी, ज्वाइँ जिउँदै हुनुहुन्छ भन्ने कुरो पत्ता लागिसकेपछि पनि हामीलाई त केही भनिनौ छोरी। तनावमा भएर नभने के होल्यौ छोरी। अब तनाव लिनु पर्दैन, ज्वाइँ सजिलै भेटिनुहुन्छ छोरी, चिन्ता नगर है। यहाँ नातिनीहरूको नि केही चिन्ता लिनु पर्दैन, सबै ठिक छ छोरी।
हुन्छ बुवा हुन्छ, हजुरहरू हुनुभएपछि म ढुक्क छु। हजुरहरू यताको चिन्ता नगर्नु, ज्वाइँ भेटिनु भएपछि हामी फोन गर्छौँ है। अहिले राखिदिउँ।
हुन्छ कान्छी, हुन्छ। कान्छीको आमा, ए कान्छीको आमा, छिटो बाहिर आउन, खुसीको खबर छ।
के खुसीको खबर, के ठेउको के खुसीको खबर? ठुलेले कान्छासँग टिको टालो गरे हुन्छ भन्यो त्यो केटीले।
हाम्रो ज्वाइँ जिउँदै हुनुहुन्छ रे।
अहिले के भन्दैछौ के तिमी? साँच्ची नै हो? भन न छिटो, साँच्चै हो के पत्ता लगाइसके रे कान्छीले ज्वाइँलाई भेटी रे?
भेट्न त कहाँबाट भेट्नु कान्छीको आमा, तर हामीले हाम्रो ज्वाइँ बित्नुभयो भन्ठान्या मितिमा हाम्रै ज्वाइँको नाम गरे अर्कै मान्छे बित्या रहेछ। उनीहरूले पत्ता लगाइसकेछन्। अब ज्वाइँ जिउँदै हुनुहुन्छ भन्ने कुरो पत्ता लगाइसकेपछि भेट्नु त ठुलो कुरै भएन नि। अब त जसरी भए पनि पत्ता लगाइहालिन्छ नि। हाम्री छोरीले जे सोचेकी थिइन् त्यो नै सत्य भयो कान्छीकी आमा।
साह्रै राम्रो कुरा सुन्यो कान्छीको बुवा, साह्रै राम्रो कुरा सुन्यो भगवान्। अब ज्वाइँ भेट्नु भएपछि मेरो छोरी कति चाहिँ खुसी हुन्छ होली त, त्यसको खुसी फिर्ता आउँछ प्रभु। नातिनीहरूले पनि बाउको माया पाउँछन्, कति खुसी हुन्छ होली मेरो कान्छी पनि। हे भगवान्, बरु ज्वाइँ पो कहाँ भेटिनुहुन्छ होला के?
भेटिनुहुन्छ क्या, भेटिनुहुन्छ, चिन्ता नगर न।
कान्छाले पनि साह्रै पिर मानेको थियो कि भिनाजु हुनुहुन्न, दिदीको हालत यस्तो छ भनेर साह्रै पिर मानेको थियो। भिनाजु जिउँदै हुनुहुन्छ भनेपछि कान्छा पनि दङ्ग पर्छ। कान्छालाई सुनाइदिउ न।
भिनाजु जिउँदै हुनुहुन्छ रे?
हो कान्छा हो,
हो कान्छा हो।
अनि कहिले आउनुहुन्छ रे त?
अब आउनु त कहिले आउँछन् कान्छा, के थाहा, ज्वाइँ जिन्दै हुनुहुन्छ भन्ने कुरो पो पत्ता लागेछ नि त। अब ज्वाइँलाई नभेटी आउँदैनन् बा तिनीहरू। अब ठेउको के गर्ने हामी? अब ज्वाइँ कहिले भेटिनुहुन्छ टुङ्गै भएन, जिन्दै हुनुहुन्छ भन्ने पत्ता पो लाग्यो त, भेटिने टुङ्गो त छैन। कान्छाको चाहिँ के गर्ने होला?
अब टिको टालो गरिदिउँ भन्छौ तिमी, ठुलेले पनि आफ्नो विचार गर्नुहोस् भनिरहेछ। कान्छाको आजै टिको टालो गरिदिउँ नि त त्यस भए।
जा कान्छा, फेरि बाउ कहाँ फिर्ता पठाइदिन्छन् भनेर तनाव लिएर रातभरि त्यो सुतेकी छैन, त्यही भएर अहिलेसम्म सुतेकी हो कि। त्यसलाई राम्रोसँग सम्झा पनि, अब तेरो बाउ कहाँ फिर्ता नपठाउने रे भनेर भन पनि, अनि लिएर आइज जा। हेर न त्यहाँ लजाएको, जा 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 बोला लिएर आइज। ल हेर्नु त ठेउको कस्तो खुसी भएर भित्र गयो।
खुसी भयो।
अहिलेलाई चाहिँ हामी टिको टालो मात्रै गरेर राख्यौँ त्यसलाई। पछि कान्छीले ठुलेले ज्वाइँलाई भेटाएर लिएर आएपछि एक त ज्वाइँ भेटाएको खुसियाली, दोस्रो कान्छो छोरोको बिहा, अनि यिनीहरूको धुमधामसँग बिहा गरेर गाउँलेलाई भोज खुवाएर अनि बुहारी बनाएर राखौँला, हुन्न?
लौ कान्छी आमा, लौ तिमी जे भन्छौ त्यही।
के भयो तिमीलाई? किन रोएर बसेकी?
किन हुनु नि, मलाई बाबाको घर ल्याएर छोडिदिने भन्नुभएको होइन? अब म जहिले रोएर त बाँच्नुपर्छ नि।
पर्दैन के तिमी रोएर बाँच्न। आमा बुबाले आजै टिकाटाला गरिदिएर हामी दुईजनालाई एक बनाइदिने विषयमा सरसल्लाह गरिसक्नु भएको छ। तिमी त आजबाट सधैँको लागि मेरी हुन्छौ।
हँ, साँच्चै हो?
हो क्या, तर तिमीले धेरै कुरामा विचार पुर्याउनु पर्छ। तिमीले मेरो बुबा आमालाई कहिले पनि नराम्रो व्यवहार गर्न पाउँदिनौ। तिम्रो बाउले त्यस्तो नराम्रो व्यवहार गरे पनि एउटा शत्रुको छोरीलाई मेरो बुबा आमाले तिम्रो दुःख र पीडा बुझेर तिमीलाई बुहारी स्वीकारिसक्नु भएको छ। यदि कुनै दिन तिमीले मेरो बुवा आमालाई नराम्रो व्यवहार मात्रै गर्यौ भने पनि तिमीलाई सधैँको लागि त्यागिदिन्छु म। तर तिमीले मेरो बुवा आमालाई माया गर्यौ भने, सम्मान गर्यौ भने र एउटा असल बुहारी र असल श्रीमती भएर यो घरमा बस्यौ भने मबाट सधैँ माया पाउनेछौ। के तिमी तयार छौ मैले भनेको सबै कुरा पालन गर्नलाई?
तयार छु।
ल त्यसो भए आजै टिकाटाला गरिदिने कुरा छ, हिँड बाहिर।
हस्।
ल त कान्छा, अब धुमधामसँग बिहा चाहिँ पछि सबै परिवार जम्मा भएर गरौँला। अहिले चाहिँ घर भित्र्याउने बाटो मात्र गरौँ टिको टालो गरेर। ल कान्छीको बुवा, छोरा र बुवालाई टिको लगाइदिनु त।
हजुर ल ल आइज बाबु। ल परमेश्वर शक्ति दिउन् परमेश्वरले, परिवारमा सुख शान्ति दिलाउन सके। दाईको जस्तो व्यवहार चाहिँ कहिल्यै नगर्नु, आफ्नो परिवारलाई सुखसित राख्न सके। ल परमेश्वर।
मेरो कान्छाको राम्रो होस्, राम्रोसँग घरजम होस्, ठुलेको जस्तो नहोस् भगवान्। ल भगवान् दाइ नहुन्।
ल नानी, सुख शान्ति सन्तुष्टि मिलोस्, परिवारलाई एकदमै माया गरेर राख्न सके। लगाइदियो।
ल जेठी बुहारीको जस्तो नहोस्, राम्रोसँग आफ्नो घर गरेर खानु, सुख शान्ति होस्। ल अस्ति त नक्कल पारेर पेट बोकेको थियौ, अब राम्रो छोरो पाउनु साँच्चीकै खेलाउन पाइयोस्।
जय।
ल बाबु, अब एक अर्कालाई माला लगाइदिइहाल्नु त।
ल छोराले लगाइदिनु पर्यो पहिला।
तँ लगाइदिए बाबु पहिला।
ल बाबु, अब बुहारीलाई सिन्दुर हाल्दे। ल।
एकछिन, यो बिहे हुन सक्दैन।